नमस्कार। आज हामी कुरा गर्नेछौँ ज्योतिष शास्त्रमा रहेर कुनै पनि घरपालुवा अथवा कुनै पनि पालुवा जनावरहरू पाल्दा के कस्तो खालको चाहिँ प्रभाव पर्छ यसको बारेमा जानकारी गराउने चाहिँ छु। केही व्यक्तिहरू कुकुरलाई धेरै माया गर्ने गर्दछन्, त्यसैले उनीहरूले कुकुर पनि पाल्ने गर्दछन्। तर पनि केही व्यक्तिहरू कुकुरलाई धेरै घृणा गर्ने गर्दछन्। कुकुर पाल्नु त परिजाओस्, उनीहरूको वरपर कतै कुकुर देखिए पनि यिनीहरूले कुकुरलाई हानेर भगाउने गर्दछन्। आजको यस टपिकमा हामी यसै बारेमा छलफल गर्नेछौँ कि कुकुरको सम्बन्ध कुन ग्रहसँग छ र कुकुरले हाम्रो जीवनलाई कसरी प्रभाव पार्दछ। विस्तारमा यी सबै कुरा हामी जान्नेछौँ। त्यसैले यदि तपाई कुकुरलाई माया गर्नुहुन्छ वा घृणा गर्नुहुन्छ भने तपाईले यो प्रसंग अवश्य पनि हेर्नुपर्ने हुन्छ। हेरेपछि तपाईको सोचमा परिवर्तन अवश्य आउनेछ। नमस्कार, म ज्योतिषी डाक्टर सन्तोष उपाध्याय रेग्मी र तपाई हेर्दै हुनुहुन्छ ज्योतिष शास्त्रसँग सम्बन्धित भिडियो। कुकुर पाल्नु वा नपाल्नु तपाईको व्यक्तिगत इच्छा हो। म यो भन्दिन कि तपाईले कुकुर अवश्य पाल्नुपर्छ, तर कुकुरसँग प्रेम गर्नु र घृणा गर्नुको धारणा भने कहीँ न कहीँ गलत छ। ज्योतिष अनुसार अथवा ज्योतिष शास्त्र अनुसार कुकुरलाई केतु ग्रहसँग जोडेर हेरिएको छ। यदि तपाईको जीवनमा सन्तानसँग सम्बन्धित समस्या छ भने तपाईको कुण्डलीमा केतु बिग्रिएको हुन सक्छ। केतु बिग्रिएको अवस्थामा कुकुरसँगको घृणाले केतु अझै झन बिग्रिने गर्दछ। जन्मकुण्डलीमा शनि दोस्रो, तेस्रो, छैटौं वा बाह्रौं भावमा रहेको अवस्थामा कुकुर पाल्नाले व्यक्तिको जीवनमा प्रगति गराउने गर्दछ। कुण्डलीमा यदि केतु तेस्रो वा बाह्रौं भावमा छ भने कुकुर पाल्नु अवश्य लाभ हुन्छ। सन्तानसँग सम्बन्धित समस्या भएकाहरूलाई कुकुर पाल्नु राम्रो मानिन्छ। कुकुर पाल्नका फाइदाहरू धेरै छन्। जो व्यक्तिहरूले पहिले कुकुर पालेका थिएनन् तिनीहरूले कुकुर पाल्न थालेपछि जीवनमा सकारात्मक परिणाम प्राप्त गरेका पनि छन्। कुकुरलाई खाना खुवाउँदा जीवनमा ठूलो परिवर्तन देखिएको चाहिँ छ। सडकका आवारा कुकुरहरूलाई खाना खुवाउनु भनेको पनि केतुलाई राम्रो बनाउनमा मद्दत गर्नु हो। कुकुरले तपाईको सुरक्षामा पनि भूमिका खेल्ने गर्दछ। यसैगरी कुकुरलाई घृणा गर्नु र केतु बिग्रिनु एक अर्कासँग सम्बन्धित हुन जान्छ। कुकुर पाल्नाले जीवनमा मोक्ष प्राप्त गर्न पनि मद्दत गर्ने गर्दछ, किनकि केतु मोक्षको ग्रह हो। यो अजीब कुरा हो कि हामी कुकुरलाई घृणा गर्छौं तर केतुले मोक्ष दिने गर्दछ। कुकुरप्रति आफ्नो दृष्टिकोण परिवर्तन गर्नाले तपाईको केतु सुधारिन्छ र तपाईको जीवनमा सफलता प्राप्त हुने हुन्छ। यदि तपाई हाम्रो च्यानलमा पहिलोचोटि उपस्थित हुनुभएको हो भने अवश्य पनि हाम्रो च्यानललाई लाइक, सेयर, सब्स्क्राइब गर्न नबिर्सिनुहोला भन्दै यस्तै यस्तै भिडियो यदि तपाई चाहनुहुन्छ भने हामीलाई आजै सब्स्क्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको यस प्रसंगबाट म बिदा चाहन्छु। नमस्कार।